तिमीहरू एकछिन बस्दै गर्नु, म क्याटरिङ हाउस पुगेर आउँछु।
केटरिङ हाउस किन दाइ?
अरे लाठी, बिर्स्यौ तिमीले? वैशाख 1 गते तिम्रो जन्मदिन हो। यसपालिको तिम्रो जन्मदिन त भव्य रूपले मनाउनु पर्छ।
त्यसो भए त सर दाँत तिखार्दै गरे हुन्छ नि हैन?
हुन्छ हुन्छ, बस्दै गर।
हस्,
हुन्छ, बस्दै गर।
आज 26 गते, त्यसो भए 6 दिन अगाडि नै जन्मदिनको अग्रिम बधाई।
Thank you. तिमीहरू चाहिँ अब किचनमा गएर के के मनपर्छ पकाउँदै गर। राजु आज फर्स्ट टाइम आएको छ, उसलाई म घर घुमाउँछु। ओके?
ए एकछिन यहाँ एकछिन। सुन न, तेरो बेडरुम देखाउँदा राति सुटुक्क आउने चोर बाटो देखाउन चाहिँ नबिर्सिनु नि।
ए मोरी, तेरो दिमागमा त्यस्तो कुरा बाहेक केही पनि आउँदैन।
यही उमेर त हो नि यस्तो कुरा गर्ने।
छि,
सही त भन्दैछ नि उसले।
अहिले गर्दा त हो।
लजाउनु पर्दैन, केही सुनेकै छैनौँ हामीले।
तेरीमा बज्याहरू केटीहरूको कुरा सुन्न लाज लाग्दैन?
त्यही लाज लाग्छ भनेर त लुकेर सुनेको नि है।
फटाहरू। औ राजु, म तिमीलाई रुम देखाउँछु। आऊ न, यो हो मेरो बेडरुम। के हेरेको?
अघि दिपाले भनेको थिएँ नि, त्यही हेरेको।
दिपाले के भनेको थियो?
राति लुकेर आउने चोर बाटो।
ए यु जाउँ हिँड। आऊ, अब म तिमीलाई दाइको रुम देखाउँछु। यो हो मेरो दाइको रुम। आऊ।
Nice room. Neha, त्यो लभ लेटर फर you भन्ने किताब हेर्दा हुन्छ?
My dear, त्यो दाइको पर्सनल ऱ्याक हो।
त्यसो भए छाडिदेऊ।
पख पख, एकछिन हेर्छु कता दाइले साँचो छोड्नु भएको छ कि है।
भयो भयो, छाडिदेऊ नेहा।
वाउ, तिमी कति लकी छौ।
म सधैँ लक्की नै थिएँ, लक्की नै छु।
दाइले कहिले पनि साँचो छोडेर जानुहुन्न। आज सायद तिम्रो लागि होला।
नेहा कहाँ जान्छौ यो? नेहा, ए नेहा, नेहा, ए नेहा।
हे भगवान, यिनीहरू त कति कराइराखेको, जहिले पनि हलुवामा बालुवा मिले जस्तै। सुन त, तिमी हेर्दै गर, म एकछिन पुगेर आउँछु है।
ओके।
कति दिक्क लाउँछ यिनीहरू त।
Neha's medical report.
बाबु, आमै होइन, के हेर्नु भएको? खैदिनुहोस्, के हेर्नु भएको?
काका, यो सब के हो काका? नेहाको रिपोर्ट?
हो
भन्नुहोस् काका, भन्नुहोस्। हजुर जति नेहालाई माया गर्नुहुन्छ, म पनि नेहालाई त्यति नै माया गर्छु काका। भन्नुहोस् काका, हजुरलाई नेहाको कसम।
बाबु, खै कहाँदेखि सुरु गरौँ? 40 वर्ष भयो मैले यो घरको सेवा गर्न थालेको। सिद्धार्थ बाबु, नेहा मैया मेरो आफ्नै आँखा अगाडि हुर्के। मलाई थाहा भए अनुसार यस्तै 12-13 वर्षकी हुनुहुन्थ्यो होला नेहा मैया। त्यति बेलादेखि नै टाउको दुख्यो टाउको दुख्यो भन्नुहुन्थ्यो। त्यसै गरी हुर्किनुभयो।
तर अस्ति 6 महिना अगाडि उहाँ अचानक बेहोस हुनुभयो।
डाक्टर, मेरो बहिनीलाई के भएको रहेछ? कतै नराम्रो भएको त छैन?
हेर्नुहोस्, रोगलाई हामी जहिले पनि सानो सम्झिन्छौँ, तर त्यसले भित्रभित्रै ठुलो असर गरिसकेको हुन्छ। त्यो कुरा हामीलाई थाहै हुँदैन।
डाक्टर साहब,
I am sorry Siddharth, it's too late.
what do you mean doctor?
It's a game played by God. We can't do anything. Your sister is suffering from brain tumor.
It's impossible, impossible doctor.
मैले बुझिनँ डाक्टर साहब, के भयो हाम्रो मैयालाई?
नेहालाई ब्रेन ट्युमर भएको छ। 7 महिनाभन्दा बढी ऊ अब बाँच्न सक्दैन।
डाक्टर, यो के भन्दै हुनुहुन्छ? के भन्दै हुनुहुन्छ तपाईँ? यो हुन सक्दैन डाक्टर, यो सब झुट हो, झुट हो डाक्टर। तपाईँ झुटो बोल्दै हुनुहुन्छ। मेरी बहिनी नेहाले हामीलाई छोडेर जान सक्दैन डाक्टर। यो सब झुट हो डाक्टर, यो झुट हो भनिदिनुहोस् डाक्टर।
हे भगवान,